नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, आजको कार्यक्रममा हामी भर्खरै सकिएको प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावमा नेपाली कङ्ग्रेसले किन पराजय भोग्नु पर्यो, अर्थात् नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक सुरु भएको छ, बसिराखेको छ, चलिराखेको छ, सदस्यहरूले बोलिराखेका छन् र पार्टीले विधिवत रूपमा विस्तृत रूपमा अब पार्टीको पराजयको कारणहरू समीक्षा गर्दै गर्दा आज हामी नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गानासँग यही प्रश्नमा जोडिएर संवाद गर्न खोजिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अघिल्लो बसाइमा हामीले बहस गरेका थियौँ नेपाली कङ्ग्रेसले किन हार्यो होला, कङ्ग्रेसको विचारले हारेको हो कि नेताले हारेको हो कि सङ्गठनले हारेको हो कि।
हजुर,
तर अहिले सेन्ट्रल कमिटीको औपचारिक रूपमा बैठक सुरु भएको छ, बहस सुरु भएको छ। के कारणले हारेको रहेछ नेपाली कङ्ग्रेसले सदस्यहरूको बुझाइमा?
होइन, यसो भने काङ्ग्रेसले हार्यो होला। काङ्ग्रेस हार्नमा विभिन्न कारण हुनसक्छ, हुन सक्दैन भन्ने कुरा होइन। तर के हो भनेदेखि काङ्ग्रेस हारे पनि देशले तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी गरेर संविधान पाएको छ र काङ्ग्रेसकै नेतृत्वमा संविधान पनि जारी भयो। किनभने त्योभन्दा पहिले पनि तपाईँको चाहिने गरेर 64को निर्वाचनमा चार चारजना प्रधानमन्त्री भए वामपन्थीहरू, तर संविधान जारी हुन सकेन। नेपाली काङ्ग्रेसकै नेतृत्वमा संविधान जारी भयो। कार्यान्वयन पनि तपाईँको नेपाली काङ्ग्रेसलाई बडो कठिन थियो। कार्यान्वयन गराउनका पनि नेपाली काङ्ग्रेसले नै तपाईँको स्थानीय निर्वाचन दुई चरणमा तीन चरणमा गराएर पनि द्वन्द्वलाई चाहिँ निर्मुटाएर अर्थात् संविधानको संविधानता पूर्णता दियो र तिनटै चरणको निर्वाचन गरेर आज राष्ट्रलाई चाहिँ गरेर अब समृद्ध नेपालको पक्षमा चाहिँ उभ्याएर नेपाली जनतालाई जिम्मा लगाएको छ।
संविधानको स्वीकार्यतालाई पूर्णता दियो।
यसले के हो भने काङ्ग्रेस भनेको यस्तो पार्टी हो जो लोकतन्त्रका लागि सदैव सङ्घर्ष गरिरहेको हो। यो देशको राजनीतिको मियो पनि काङ्ग्रेस नै रह्यो र अहिले पनि काङ्ग्रेस तपाईँको चाहिने गरेर मियोको रूपमा छँदैछ। किनभने तपाईँ निर्वाचनको तपाईँको चाहिने गरेर प्रत्यक्षमा फर्स्ट पार्ट the पोस्टमा तपाईँको काङ्ग्रेस हार्यो होला, तर प्रतिशत जुन मतको हो नि त्यो चाहिने गरेर कम छैन। अहिले पनि नेपाली जनता काङ्ग्रेसकै पक्षमा छ।
त्यो प्राविधिक कुरा भयो, तर नेपाली कङ्ग्रेसका उम्मेदवार किन हारे, नेपाली कङ्ग्रेसको नेताहरूले किन हारे, नेपाली कङ्ग्रेसको विचार हारेको हो कि नेपाली कङ्ग्रेसको सङ्गठन हारेको हो कि नेतृत्व हारेको हो कि, समीक्षा त हुन्छ नि त।
हजुर, नेपाली काङ्ग्रेस होइन, यसो हो नि, नेपाली काङ्ग्रेस नेपाल
नेपाली कङ्ग्रेसले गर्यो, लोकतान्त्रिक आन्दोलनमा योगदान गर्यो, संविधान जारी गर्ने सन्दर्भमा योगदान गर्यो, बृहत शान्ति सम्झौता गराउने सन्दर्भमा नेपाली कङ्ग्रेसको नेतृत्व रह्यो, अन्तरिम संविधान नेपाली कङ्ग्रेसले ल्यायो, संविधान कार्यान्वयन नेपाली कङ्ग्रेसकै कालखण्डमा भयो।
हो गर्यो
तर देशले जित्यो भन्दै गर्दा नेपाली कङ्ग्रेसले किन हार्यो भनेर समीक्षा गर्नु पर्यो, आत्मसमीक्षाको कुरा।
होइन, यसो हो नि, नेपाली काङ्ग्रेस हार्नमा त होइन, आत्मक्षमता हामीले गर्दै गर्दा स्वाभाविक विभिन्न कारण छ नेपाली काङ्ग्रेस हार्नमा। एउटा कारण के हो भनेदेखि नि, जस्तो हामीले जुन किसिमबाट सङ्गठनलाई व्यवस्थित गर्नु पर्थ्यो नि, त्यो चाहिने गरेर हामीले व्यवस्थित गर्न नसकेकै देखियो एउटा। अर्को कुरो, जो दुईवटा पार्टीहरू जो यो देशमा दोस्रो र तेस्रो थिए 70को निर्वाचनमा, एमाले र चाहिने गरेर माओवादी, ती दुवै जुट्न गए, एकै ठाउँ उभिन गए, जसले गर्दाखेरि के देखियो भनेदेखि नेपाली काङ्ग्रेसको विरुद्धमा मोर्चाबन्दी भयो। तपाईँको चाहिने गरेर वामपन्थीहरूले पनि मोर्चाबन्दी गरे, त्यसपछि मधेसका दलहरू पनि मोर्चाबन्दी गरे र जति पनि तपाईँको यो देशको परिवर्तनको वाहकको रूपमा काङ्ग्रेस सधैँ रहेको कारणबाट जुन शक्तिहरू काङ्ग्रेस नसिद्धिन्जेलसम्म तपाईँको चाहिने गरेर हामीले राजनीतिमा केही गर्न सक्छौँ भन्ने भावना भएका व्यक्तिहरूले काङ्ग्रेसको विरुद्धमा मोर्चाबन्दी गरे। कसैले राष्ट्रियताको नाममा मोर्चाबन्दी गरे, कसैले नाकाबन्दीलाई देखाएर मोर्चाबन्दी गरे, कसैले तपाईँको चाहिने गरेर मधेसको नाममा मोर्चाबन्दी गरे र काङ्ग्रेसलाई एक्लाउन खोजे। ठिकै छ, काङ्ग्रेस एक्लै भए पनि हामीले देखेका छौँ 7 साल पुस 1 गते पनि राजाले काङ्ग्रेसलाई नै एक्लाएको, काङ्ग्रेस स्थानमा बस्यो, काङ्ग्रेस जेलमा बस्यो, काङ्ग्रेस 30 वर्ष लड्यो, तर काङ्ग्रेसको नेतृत्व बिना परिवर्तन भएन। अहिले पनि तपाईँको चाहिने गरेर हामीले देखेका छौँ कि काङ्ग्रेसको नेतृत्वमा कुनै पनि परिवर्तन नभएको हुनाले अहिले कार्यान्वयन गर्न पनि काङ्ग्रेस यदि तपाईँको अग्रणी भूमिका नखेलेको भए मलाई लाग्छ जुन मधेस केन्द्रित दलहरू संविधानलाई च्यात्दै हिँडेका थिए, जुन मधेस केन्द्रित दलहरू संविधानलाई जलाउँदै हिँडेका थिए, जुन उपेन्द्र यादवजी चाहिने गरेर के अरे चाहिने गरेर राइटिङ पुनर्लेखनको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो चाहिने गरेर आज सबै आएर त्यही महन्त ठाकुर तपाईँको चाहिने गरेर सभामुखको कुर्सीमा बसेर शपथ ग्रहण गराउँदै हुनुहुन्थ्यो।
पुनर्लेखन, संविधान पुनर्लेखन,
यो सबै उपलब्धि काङ्ग्रेसले गरेको।
जित नेपाली कङ्ग्रेसको एजेन्डाले जित्यो, नेपाली कङ्ग्रेसको आह्वानले जित्यो।
तर अब नेपाली काङ्ग्रेस आह्वानले त्यो एजेन्डाले जित्यो।
त्यसो भन्दै गर्दा रणनीतिक रूपमा नेपाली कङ्ग्रेसले किन हार्यो? तपाईँले जो जोको नाम लिइराख्नु भएको छ, चुनावी मोर्चामा तपाईँहरूले सहकार्य गर्नुभयो, एउटा वामपन्थीहरूको धार धारिलो भएर गयो, लोकतान्त्रिकहरूको धार भुत्ते देखियो समग्रमा चुनावी नतिजालाई हेर्दाखेरि।
होइन, यसो नि लोकतान्त्रिकहरूको धारमा त
तर जसलाई बोकेर हिँड्नुभयो, जसलाई तपाईँहरूले सघाउनु भयो, ती शक्तिहरू पनि तपाईँहरूको विपक्षमा उभिए भन्दा रणनीतिक रूपमा नेपाली कङ्ग्रेस किन चुक्यो?
होइन हो, त्यही कुरा होइन
नेतृत्वको कारणले चुक्यो?
होइन कृष्णजी, अहिले त्यही कुराहरू उठिरहेको छ हामी कहाँ के हामीले मधेस केन्द्रित दलहरू चाहे फोरम होस् चाहे राजपा होस् दुईटालाई छोडेको हो। उपेन्द्रजीलाई पनि हामीले सप्तरीमा छोडेकै हो, मोहन ठाकुरलाई पनि हामीले चाहिने गएर महोत्तरीमा छोडेकै हो, हामीले चाहिने गएर उसलाई के अरे राप्रपालाई पनि छोडेकै हो, कमल थापालाई छोडेको हो, उता चाहिँ पशुपति शमशेरलाई पनि छोडेको हो।
कमल थापालाई मकवानपुरमा छोडेकै हो।
तर जोसँग हामीले चाहिँ एग्रिमेन्ट गऱ्यौँ, डेमोक्रेटिक एलायन्स बनाउने कुरा गऱ्यौँ, उनीहरूले हामीलाई चाहिँ सहयोग गरेन, हामीसँग चाहिने गएर तपाईँको चाहिँ धोकाधडी गरे, जसका कारणबाट तपाईँको चाहिने गएर हामीले जति सिट जित्नु पर्थ्यो त्यो सिटमा कहीँ न कहीँ कमी कमजोरी भयो।
राजनीतिक परिपक्वताको अभाव देखियो पार्टी नेतृत्वमा, परिस्थितिलाई विश्लेषण गर्न सकेन पार्टी नेतृत्वले,
होइन, राजनीतिक परिपक्व त्यो पनि होइन। के हो भनेदेखि नि जसलाई विश्वास गरियो,
परिपक्वताको कुरा।
होइन, परिपक्वताको कुरा के हो भने विश्वास त राजनीतिमा विश्वास हुन्छ, हेर्नुहोस्, विश्वासको आधारमा राजनीति गरिन्छ।
तर यो तपाईँले जे भनिराख्नु भएको छ यो कुरा पार्टी नेतृत्वले गर्दै गर्दा तपाईँकै पार्टीको एउटा पङ्क्तिले भनिराखेको थियो यो गलत छ, सहकार्य गलत छ, निशर्त हामीले यसरी मोर्चाबन्दी नगरौँ, होमवर्क भएन।
होइन, यसो हो नि, होइन यसो हो नि, होइन यसो हो नि, त्यो तपाईँको के हो भनेदेखि कुनै
त्यो पुस्ता त अहिले पनि तपाईँहरूको पार्टी नेतृत्वले गलत गर्यो भनिराखेको छ, जसले हिजो गलत हुँदैछ भनेर खबरदारी गरेको थियो।
होइन यसो हो नि, होइन त्यो अनि यसो हो नि, गलत हुँदैछ भन्ने व्यक्तिहरूलाई म के आग्रह गर्न चाहन्छु भने नेतृत्वले तपाईँको कुनै पनि कुराको चाहिँ फार साइटेड कुराहरू हेरेको हुन्छ। जस्तो मान्नु नि, हामी केन्द्रीय समितिको बैठकमा थियौँ जब चाहिने गएर प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर तपाईँको चाहिने गएर दोस्रो संविधान सभाको निर्वाचन गर्दै गर्दा केन्द्रीय समितिका सबै सदस्यले यो नगरौँ भन्ने भन्यो, तर त्यो संविधान सभाको निर्वाचन नभएको भए त संविधान सभाबाट त संविधान आउने थिएन नि। तिनवटा नेताले मात्रै तपाईँको चाहिने गएर बल गरे। त्यसले के हो भनेदेखि कहिलेकाहीँ तपाईँको विश्वास गरेर, जस्तो मान्यो नि हामीले प्रचण्डजीलाई विश्वास गरेर तपाईँको चाहिने गएर प्रधानमन्त्री बनायौँ, हाम्रै चाहिने गएर टेकोमा उहाँ प्रधानमन्त्री बन्नुभयो, हाम्रै चाहिने बलमा उहाँ प्रधानमन्त्री बन्नुभयो। तर उहाँले तपाईँको चाहिने गएर जुन किसिमबाट उहाँका छोरीलाई पनि हामीले छोड्यौँ, यी कुराहरू पनि अहिले केन्द्रीय समितिमा उठिरहेका छन्। हामीले तपाईँको चाहिँ राप्रपालाई छोड्यौँ, त यहाँले पनि अघि भनिहाल्नुभयो, हामीले तपाईँको चाहिँ महन्त ठाकुरलाई चाहिँ उपेन्द्र पनि छोड्यौँ, तर उहाँ सबैले चाहिँ के हो भने काङ्ग्रेससँग चाहिने गएर धोकाधडी गरेकै हो। काङ्ग्रेस चाहिने गएर इमान्दारी रूपमा चाहिने गएर राजनीतिक रूपमा एउटा प्रतिबद्धता जारी गरेपछि त्यो पक्षमा उभिन्छ। हेर्नुहोस्, आजसम्म काङ्ग्रेसको त्यही इतिहास भएको हुनाले काङ्ग्रेसले सबैलाई समेटेर हिँड्न खोजेको तपाईँलाई याद होला नि, सात दलको तपाईँको चाहिने गएर सहमति गराउँदै गर्दाखेरि पनि विचार भिन्न थियो, गिरिजाप्रसाद कोइरालाले बुझ्नु भएको थियो, त्यसको बावजुद पनि लोकतन्त्रका लागि प्रजातन्त्रका लागि तिनीहरूलाई पनि साथ लिएर हिँड्नुभयो। त्यो बेलामा तपाईँको चाहिँ हामी सफल पनि भयौँ। अहिले आएर चाहिँ गएर हामीले के भयो भनेदेखि हामीले जसलाई विश्वास गऱ्यौँ, जसलाई तपाईँको चाहिँ गएर विश्वासका साथ लिएर हिँड्न खोज्यौँ, ती शक्तिहरूले चाहिँ गएर हाम्रा चाहिँ गएर कुराहरूमा हामीले उनलाई सहयोग गऱ्यौँ, तर उनले हामीलाई सहयोग गरेन।
त्यो नेतृत्व गिरिजाप्रसाद कोइरालाको नाम लिइराख्नु भयो, त्योभन्दा अगाडि जाँदा विश्वेश्वर प्रसाद कोइराला जोडिनु होला, कृष्णप्रसाद भट्टराई, गणेशमान जोडिनु होला।
हजुर हजुर हजुर
त्यो नेतृत्वको दूरदर्शिता र विश्लेषण, राजनीतिक घटनाक्रमको बुझाइ र अहिलेको नेतृत्वको बुझाइमा फरक भएको हुनसक्छ नि त।
होइन यसो होइन, होइन होइन यसो होइन होइन त्यो होइन, होइन नेतृत्वले
नेतृत्व सही हरेक कुरामा सही हुँदैन भन्ने कुरा त पुष्टि भयो नि तपाईँहरूको पार्टी जीवनमा, होइन र? खिलराज रेग्मीलाई नेतृत्व दिनुपर्छ भन्ने मामिला बाहेक तपाईँको पार्टी नेतृत्व कहाँ कहाँ सफल भयो रणनीतिक हिसाबमा समीक्षा गरौँ न।
होइन यसो हो नि। अब तपाईँको विश्वासको आधारमा काम गर्दै गर्दा हामी कहाँ अहिले छलफल के भएको छ भने अब चितवनमा प्रचण्डजीको छोरीलाई दियो भने पनि हाम्रो सभापतिको पुतला जल्ने, उहाँ तपाईँको चाहिने गएर जुम्लामा हाम्रै सभापतिको श्रीमती चाहिने गएर तपाईँको चाहिँ एक्सिडेन्टमा समाप्त दिएको गर्दाखेरि पनि त्यहाँ पनि सभापतिको पुतला जल्ने भनेको के भने कहीँ न कहीँ काङ्ग्रेसको सङ्गठनमा अलिकति कमी कमजोरी छ, समस्या छ।
समस्या छ,
यो कुरा त सत्य हो। मैले पनि बेहोरेर आएको छु। एउटा गाउँ सबैला नगरपालिकाको एउटा वार्ड छ, मकना भन्ने गाउँ छ, त्यहाँ तपाईँको 140 जना नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य 140, तर भोट पऱ्यो 40। मैले अविश्वास गरेको होइन, मसँग त्यहाँ त्यो गाउँमा जाँदाखेरि पनि सबै ती साथीहरू थिए, तर भोट बच्चा आएनन्।
100 जना।
यसले के देखिया छ भने कहीँ न कहीँ नेपाली काङ्ग्रेसको सङ्गठन गाउँ तल्लो स्तरसम्म पनि कहीँ न कहीँ करप्सन गर्ने अवस्था चाहिँ आएको छ।
त्यो चाहिँ हो।
त्यो त पार्टी नेतृत्वले तपाईँहरूको ब्याड सङ्गठन भन्छन्, विद्यार्थी सङ्गठन, महिला सङ्गठन, युवा सङ्गठन अथवा अरू जनवर्गीय सङ्गठनहरू, सबै पेसागत सङ्घ सङ्गठनहरू, त्यो ब्याड सङ्गठनमै तपाईँहरूले त्यो ढङ्गबाट विकृत बनाइसक्नु भएको छ, त्यो ढङ्गको एउटा विकृति रोपिसक्नु भएको छ जसको जरा तल्लो तहसम्म पुगेको छ।
हजुर, होइन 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 होइन, यसो भने विकृति होइन, अनि यसो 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 भने कृष्णजी, विकृति रोपिएको भए यत्रो ठुलो परिवर्तनहरूको नेतृत्व कार्य गर्नै सक्ने थिएन।
शुद्धिकरण कहाँनिर भयो तेह्रौँ महाधिवेशन पछाडि नेपाली कङ्ग्रेसको पार्टी जीवनमा?
त्यसैले विकृति रोपिएको होइन।
नेपाली कङ्ग्रेस एक्लैले परिवर्तन गरेन, तर चुनाव नेपाली कङ्ग्रेस एक्लै लड्यो कि
एउटा कुरा के बुझ्नुहोस् भने एक्लैले सुन्न, एक्लैले त गरेन, तर नेपाली काङ्ग्रेसले नेतृत्व नलिउन्जेलसम्म अरू अगाडि पनि बढेन।
नेपाली कङ्ग्रेसका पछिल्तिर धुरै सबै नेतृत्व गर्यो,
हामीले देखेका छौँ नि, राजाले टेकओभर गरेपछि बसन्तपुरमा गिरिजाप्रसाद कोइरालाले फर्स्ट तपाईँको जाने गरेर के अरे आमसभा नगर्नु भयो, डन्डा नखानु भएको भए कोही त आएका थिएन नि त, त्यो देखिएको छ नि।
नेपाली कङ्ग्रेसले नेतृत्व गर्यो। आंशिक रूपमा सचिव पनि भनियो, विज्ञप्ति पनि निकाले, 9 गते र 11 गतेका वक्तव्यबाजीहरू पनि हामीले देख्यौँ, 62 63 घटनाक्रमको कुरामा।
आन्दोलन त्यो
तर त्यति बेला चाहिँ एउटा समग्र यहाँले भने जस्तै सात राजनीतिक पार्टीको मोर्चाबन्दी थियो, तमाम जस्तो 46 सालको आन्दोलनमा वाम मोर्चाको मोर्चाबन्दी थियो सँगसँगै, एक्लै त होइन। तर चुनावमा नेपाली कङ्ग्रेस एक्लै लड्दै गर्दाखेरि नेपाली कङ्ग्रेसभित्र घात किन हुन्छ, समस्या आन्तरिक पार्टी जीवनमा कहाँनिर रहेछ भन्ने प्रश्न के?
यसो यसो किन यसो भने होइन, के छ भने नि, अब तपाईँले भनिहाल्नुभयो 46 सालको आन्दोलनपछि तपाईँको चाहिने गएर
48 सालको चुनावपछि
48 46 सालको आन्दोलनपछि 48को चुनावमा म तपाईँको चाहिने जुन किसिमको परिस्थिति थियो त्यहाँ पनि हाम्रो अप्ठ्यारोहरू थिएन भयो, तर दुई तिहाई होइन, हामीले
तर दुई तिहाई त ल्याएको, बहुमतको सरकार बनाउनु भएको 3 वर्षसम्म।
बहुमत हामीले ल्याएका हौँ। तर के हो भनेदेखि नि के रहेछ, मैले आफूले बुझेको अनुसार म पनि धेरैपल्ट एमपी भएर बसिसकेँ, नेपालको इतिहासमा मैले देखेको यहाँका बिग हाउसेजहरू काङ्ग्रेस तपाईँको त्यसलाई माया गर्दैन भन्ने कुरा म भन्दैन, तर आलोचना पनि काङ्ग्रेसकै विरुद्धमा जान्छ, सधैँ काङ्ग्रेस बन्छन्, भोट दिने दिने काङ्ग्रेसको विरुद्धमा पोल गरिरहेका हुन्छन्, यो देखिएको छ। किन के
यस्तो हुन्छ नि त, जोसँग बढी अपेक्षा गरिएको हुन्छ उसले अपेक्षा पुरा नगरिसके पछाडि वितृष्णाको मत चाहिँ अन्त जाँदो रहेछ। नेपाली कङ्ग्रेस वितृष्णाको मतको कारणले त्यो यो शिकार भयो।
अनि ठिकै छ नि, त्यसो सुन्नु न, त्यसो होइन होइन सुन्नु, यसो होइन, अच्छा अपेक्षा गर्न स्वाभाविक पनि हो, किनभने लामो समयसम्म सङ्घर्ष गरेको पार्टी, मलाई एकदम याद छ, हामी जेलमा बस्दै गर्दा जनकपुर चुरोट कारखानाको एउटा मजदुरले दाइ जेलमा हुनुहुन्छ एउटा चुरोट पुर्याइदियो भन्दाखेरि उसको पनि भावना मसँग जोडिएको थियो नि त, थिएन भन्ने कुरा त होइन नि।
अपेक्षा धेरै गरेको हो नि त, त्यो त जनताले धेरै अपेक्षा गरेका रहेछन् भनेर बुझ्नु पर्यो नि।
त्यही भावना जोडिएको कारणबाट त हामी एक दिन दुई दिन होइन वर्ष वर्ष बस्छौँ जेलमा। त उनको हामीप्रतिको आकाङ्क्षाहरू स्वाभाविक हो, तर सबै आकाङ्क्षा पुरा हुन त सक्दैन। त्यसले काङ्ग्रेसले तपाईँको जुन कुराहरू गर्यो त्यो तपाईँको सबैजना पुरा गर्न सक्छ भन्ने कुरा छैन। तर के हो भनेदेखि एक थरी एउटा शक्तिहरू चाहिँ गरेर काङ्ग्रेसलाई सिद्ध्याउन, जस्तो तपाईँ विचार गर्नुहोस्, 48 सालपछि किन काङ्ग्रेसको विरुद्धमा मात्रै अभियान सुरु भयो भन्दाखेरि मोर्चाबन्दी भयो। अहिले पनि त्यही हो। अहिले पनि मैले भने अघि, अहिले तपाईँको चाहिने गरेर काङ्ग्रेसले चुनाव लड्दै गर्दा हामीसँग कुरा वार्ता गर्न आउने, हामीसँग कुराकानी गर्ने, तर भोट अर्कोतिर गिराउने। जस्तो मान्यो नि राजापाला, हामीले एउटा कुरा म भन्नु याद गरौँ कृष्णजी कि तपाईँको चाहिने गएर 70 वर्ष बोक इतिहास भएको काङ्ग्रेसले नोमिनेसन गरेको मन ठाकुरको ठाउँमा फिर्ता गर्न मिल्थ्यो?
जसको आधाभन्दा बढी जिन्दगी काङ्ग्रेसभित्रै बित्यो,
काङ्ग्रेस मात्रै बित्यो, त्यो जो व्यक्ति लडेको छ त्यो पनि बित्यो। त्यसैले के हो भनेदेखि नि कहीँ न कहीँ त्रुटि हाम्रो त्यस्ता कुराहरूमा भएका छन्, भएका छैनन् भन्ने कुरा होइन। तर के हो भनेदेखि हामीले बढी विश्वास गऱ्यौँ, जसका कारणबाट तपाईँको यो परिस्थिति हुन गयो। अब काङ्ग्रेस तपाईँको चाहिने गरेरमा केही कमी कमजोरीहरू छ, अब यसलाई चाहिने गरेर हामी अहिलेको केन्द्रीय समितिमा चाहिने गरेर हामी आपसी समीक्षा गर्छौँ। त्यो समीक्षापछि तपाईँको महासमिति हामी बोलाएर महासमितिबाट चाहिने गरेर सम्पूर्ण कुराहरू चाहिँ नीतिगत रूपमा हामी निर्णय लिन्छौँ र त्यो नीतिगत निर्णय लिइसकेपछि अनि हामी पार्टीलाई चाहिने गरेर ग्रास रुटबाटै कसरी सङ्गठनलाई व्यवस्था गरेर कसरी यसलाई ग्रास रुटबाटै कसरी म्यानेज गर्न सकिन्छ त्यो दिशातर्फ जान्छ।
पुनर्जीवित हुन्छ। जस्तो 72 साल फागुनको 13औं महाधिवेशन पछाडि पार्टी नेतृत्व कहाँ कहाँ चुक्यो, समीक्षा गरौँ न।
हजुर, तेह्रौँ महाधिवेशनपछि, अनि तेह्रौँ महाधिवेशनपछि तपाईँको जाने गरेर कुरा के हो भने हामी अप्ठ्यारा सकसमा पनि पऱ्यौँ।
13औं महाधिवेशन पछि त्यसपछि ब्याकफायर भयो नेपाली कङ्ग्रेस पार्टीभित्रै, 4वटा 5वटा सङ्गठन जन्मिए, 36 र 74मा सीमित रहने नेपाली कङ्ग्रेस पार्टी। त्यसको जस्तो यहाँले भन्नुभयो नि, एउटै गाउँमा पनि 3टा सङ्गठन खोलिसकेपछि तपाईँले 140 भोट कहाँबाट पाउने, तपाईँले 40 भोट मात्रै पाउनुभयो।
होइन 36 होइन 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 यसो नि, तिनवटा सङ्गठन खुलेको त होइन, सङ्गठन त हाम्रै भित्र थिए तिनीहरू।
बुझ्नु भएन? त्यो खुलेको होइन, गुट यसो गुटगत राजनीति पनि होइन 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 यसो होइन, पार्टीभित्रको पार्टी खुलेको होइन।
गुटगत राजनीतिको हिसाबमा सङ्गठन फुटेर गइदिएको भए त त्यही हिसाबको हिसाब किताब गर्नुहुन्थ्यो नि त, फुटेर गए भनेर। तपाईँको त पार्टीभित्रै अर्को पार्टी खुल्यो नि त।
पार्टीभित्र मैले भने नि, जुन दिन म गएँ त्यो गाउँमा सबै थिए, तर भोटको दिन भोट दिएन। त्यसका विभिन्न कारण छन्, त्यसका विभिन्न कारण छन्। त्यो कारण तपाईँको चाहिने गएर निश्चय नै अब उनीहरूले या त पार्टी छोड्छन् या त उनीहरूले तपाईँको जाने पार्टीभित्रै बसेर आफूलाई करेक्सन गर्छन्, यो दुईवटा कुरा हुन्छ। तर के हो भने काङ्ग्रेस 13औं महाधिवेशनपछि काङ्ग्रेसले विधान त चाहिने गएर काम गर्न नसकेकै हो। मैले तपाईँको चाहिने गएर जब कार्य सम्पादन समिति भन्यो, मैले केन्द्रीय समितिको बैठकमै भने कि यो विधानभन्दा बाहिर भयो, विधानलाई टेकेर हामी काम नगरौँ भनेर हामीले सभापतिलाई भनेको थिएँ। मैले आफ्नो केन्द्रीय समितिको बैठकमा पनि यो प्रस्ताव राखेको थिएँ, तर त्यो भएन। अर्को जब जाने गएर यो संसदीय समिति बन्यो, त्यसपछि पनि त्यो विधानभन्दा बाहिर गयो, त्यो पनि मैले सभापतिलाई, त्यो बेला प्राइम मिनिस्टर पनि हुनुहुन्थ्यो, मैले भने तपाईँले यसै गर्नु हुँदैन थियो, किनभने सुशील कोइराला 14 जना भित्रै तपाईँको चाहिने गरेर गर्नुभयो, ठुलो पार्टी पनि बन्यो।
त्यसमा पनि विधानभन्दा बाहिर गयो थपेर।
तर के हो भनेदेखि नि जुन पक्षले दबाब दियो, तपाईँले मेरो मान्छेलाई राख्नै पर्छ महासंसदीय समितिमा, तपाईँले मेरो मान्छेलाई कार्य सम्पादन राख्नै पर्छ भन्ने जुन दबाब दियो, त्यो पनि त गल्ती भयो नि पार्टीभित्र, भएन र? त्यो पनि गल्ती भयो नि।
गुट गर्ने हरेक मान्छेको गल्ती भयो।
त्यसैले मेरो भनाइ जसले आज भनिरहेका छ कि कार्य सम्पादन समितिमा चाहिने गएर विधान विपरीत गयो, जसले भनिरहेको छ संसदीय समितिमा विधान विपरीत गयो, त्यसैको दबाबबाट त बन्यो नि। त्यसैले मेरो भनाइ के हो भनेदेखि त्यसैले अहिले अब त्यसलाई करेक्सन गर्नुपर्ने, सबैले हामीले केन्द्रीय समितिका हरेक व्यक्तिले तपाईँको आत्मआलोचना गरेर भए पनि यो पार्टीलाई सुधार गर्न जानुपर्छ। हाम्रो सबैको कहीँ न कहीँ कसैको बढी गल्ती भयो होला, कसैको कम गल्ती भएको छ, कहीँ न कहीँ गल्ती सबैको भएको छ, यो देखियो।
जसले नेतृत्व सम्हाल्छ उसको हिसाबमा नैतिक हिसाबमा बढी दबाब पर्यो, स्वाभाविक हो।
जो दबाब पर्ने कारण छ नि, दबाब तपाईँले दबाब दिनुहुन्छ अनि ऊ दबाबमा पर्यो, दबाबमा पर्नु हुँदैन थियो, उसले भन्नु पर्थ्यो विधानभन्दा बाहिरमा जान्न भनेर भनिदिएको भए तपाईँको चाहिने
नेतृत्वले एउटा त्याग गर्न सक्नु पर्थ्यो नि त। तपाईँले यति भनिहाल्नुभयो, ल विधान अनुसार मिलाउनको लागि मेरो पक्षबाट यति सदस्य चाहिँ घटाइदिएँ, तर विधान भएर बाहिर जान्न, त्यो तहको नैतिकता अथवा त्याग नेतृत्वमा पनि हुनुपर्छ नि त, होइन र?
होइन त्यो त तोकेकै छ हाम्रो, त्यो त हाम्रो के तोकिएको छ भने नि
जस्तो तपाईँको विधान अनुसार 8वटा हुनुपर्ने 11वटा बनाइदिनु भयो,
पदाधिकारी संसदीय समिति होइन, संसदीय समितिमा पदाधिकारी बाहेक 8 जना मनोनित भनेको छ प्रष्टै भाषामा, त्योभन्दा बढी जान पाइँदैन, बुझ्नु भएन। त्यस्तै तपाईँको चाहिने गरेर 22 जनाभन्दा बढी तपाईँको चाहिने गरेर 19 जना पुर्याइदिनु भयो।
29 जना पुर्याइदिनु भयो।
हामीले उठायौँ कुरा, यो गर्न हुँदैन थियो, तर के गर्ने, हाम्रै साथीहरूबाट यी कुराहरू उठाइयो। त्यसले अहिले जुन किसिमको करेक्सन गर्ने कुरा गरिन्छ, करेक्सन हुनैपर्छ, करेक्सन गर्नैपर्छ र पार्टीलाई पुनर्जीवन दिनैपर्छ, सङ्गठनलाई व्यवस्थित गर्नैपर्छ। किनभने काङ्ग्रेस जस्तो पार्टीमा विवाद फेरि हेर्नुहोस् के छ भने काङ्ग्रेसमा विवादहरू भएका छैनन् भन्ने कुरा होइन। काङ्ग्रेसमा विवाद भन्ने कुराको गर्दै गर्दा तपाईँको के बीपी कोइराला जाने गरेर दिल्ली रमणी भएको होइन, तपाईँको जाने गरेर त्योभन्दा यतातिर आएर पनि विभिन्न चरणमा तपाईँको जाने पार्टीभित्र विवादहरू भएन।
11-12वटा बिचमा पार्टी सङ्गठनहरू खुले नेपाली कङ्ग्रेसकै नाममा, अहिले पनि छन्, चुनावमा पनि देखियो।
धेरै धेरै अहिले पनि भन्छन्, आफूलाई भन्छन्, तर के भने जहाँ गणेश माझी हुनुभयो, जहाँ बीपी कोइराला हुनुभयो, त्यहीँ काङ्ग्रेस रह्यो, त्यो देखियो क्या। जहाँ सुवर्णजी हुनुभयो, जहाँ किशनजी हुनुभयो, जहाँ गिरिजा हुनुभयो, त्यहीँ काङ्ग्रेस रह्यो। यसले के हो भने काङ्ग्रेस एउटा चाहिँ बाटोमा आदर्शको आधारमा हिँडेको छ। अहिले पनि काङ्ग्रेस आदर्शको आधारमा, जसले यो आदर्शलाई स्वीकार गर्छ त्यो पार्टीभित्र रहन सक्छ, जसले स्वीकार गर्दैन त्यो रहँदैन। हामीले देखेका छौँ तपाईँको चाहिने गएर परशुनारायण चौधरी 23 वर्ष महामन्त्री हुनुभयो नेपाली काङ्ग्रेस। तपाईँको चाहिने गएर अवसान कहाँ पुग्यो भनेदेखि पञ्चायतमा गएपछि र पूर्व पञ्चायतबाट गयो।
उहाँको राजनीतिक अवसान पञ्चायती भएर पञ्च पूर्व पञ्च भनेर भएर बित्नुभयो उहाँ।
हामी तपाईँको जाने पुरानो काङ्ग्रेसको नाताले जब उहाँको देहावसान भयो, हामी आर्यघाटमा गएको थियौँ, हामी केही पुराना काङ्ग्रेसहरू थियौँ र त्यसपछि चाहिँ गएर त्यही उहाँ जुन पार्टीमा जानु त्यहाँका केही मान्छेहरू थिए। तर बीपी कोइराला 36 सालमा उहाँलाई के भन्नुभएको थियो भने यो भोलिको भविष्यको प्रधानमन्त्री भन्नुभएको थियो। तर कुन परिस्थितिमा त्यसले काङ्ग्रेस विचलन भयो।
राजनीतिक विचलन।
काङ्ग्रेस मैले के बुझ्नुपर्छ भने काङ्ग्रेस छ त म छु, म छु काङ्ग्रेस छ भने हामीले बुझ्नु हुँदैन। यदि मैले यो बुझ्न थालेँ
पार्टीको नेतृत्वमा देखिएको समस्या त्यही हो, तपाईँले जुन भनिराख्नु भएको छ, म छु र नेपाली कङ्ग्रेस छ, म भइनँ भने नेपाली कङ्ग्रेस हुँदैन।
त्यो भन्नु मिल्दैन हो। त्यसैले काङ्ग्रेस छ त म छु भन्ने भावना जुन दिन काङ्ग्रेसमा बढी हुन्छ अनि काङ्ग्रेस अलिक बलियो हुन्छ, त्यही बेलामा काङ्ग्रेसले सफलताहरू पनि पाउँछ। अहिले म छु अनि मात्रै काङ्ग्रेस छ भन्ने भावना बढी भएको हुनाले हामीले असफलता पाएका पनि र त्यो कारण पनि हो।
जस्तो अब यहाँ 42वटा विभाग 2 महिनाभित्र गठन गर्नुपर्ने पार्टी महाधिवेशन सकिएको, तपाईँ हेर्नुहोस् 42वटा विभाग गठन भइदिएको भए त्यहाँ कति नेताले रोजगारी पाउँथे, कति नेताको जिम्मेवारी हुन्थ्यो, कति नेता तल्लो तहसम्म जान्थे।
हजुर, रोजगारी भन्दा पनि होइन, रोजगारी भन्दा पनि सङ्गठन बलियो हुन्थ्यो, सङ्गठन
जिम्मेवारीको हिसाबमा पार्टी जीवनमा लगाइसके पछाडि रोजगारी भनेकै भूमिका हो नि, त्यसको प्रभाव तपाईँले चुनावमा कति पाउनुहुन्थ्यो?
भूमिका हो पाउँथ्यौँ।
हो, त्यो नेतृत्वको कमजोरी होइन?
पाउँथ्यो। त्योमा चाहिँ कमी कमजोरी त भन्ने भयो
खोइ महामन्त्री, खोइ उपसभापति, पार्टी महाधिवेशन सकिएको यत्रो समय भइसक्यो।
हो, त्यो हो, त्यो त छ। त्यसलाई चाहिँ गरेर म्यानेज गर्नुपर्थ्यो। त्यसमा चाहिँ कमी कमजोरी भएको छ। त्यसलाई चाहिँ गरेर अब मैले मसँग सोध्नुहुन्छ भनेदेखि छिटोभन्दा छिटो मैले सुरुमै पनि हेर्नुहोस्, एउटा कमी कमजोरी के छ भने हाम्रो पार्टी अहिलेको जुन विधान छ नि त्यो विधान एनजिओ विधान छ। यो विधान पार्टीको नेपाली काङ्ग्रेसको विधान होइन। नेपाली काङ्ग्रेसको विधान भनेको हिजो पनि तपाईँको पार्टीभित्र एकजना मात्रै प्रेसिडेन्टको चुनाव हुन्थ्यो अनि प्रेसिडेन्टले तपाईँको जाने सबैलाई मनोनित गर्नुहुन्थ्यो, पदाधिकारी पनि सबै चुनाव गर्नुहुन्थ्यो।
पदाधिकारीहरू आफ्नो अनुकूल
पछि हामीले नवौँ महाधिवेशनमा 5 विकास क्षेत्रमा 5वटा हामीले निर्वाचनको प्रावधान राख्यौँ, किन डेमोक्रेटिक प्याटर्नमा जाउँ भनेर। अनि त्यसपछि दशौँ महाधिवेशनमा हामी आधा आधी गऱ्यौँ। हामी 37जना केन्द्रीय कार्य समितिमा आधा चाहिँ निर्वाचित हुने, आधा चाहिँ गरेर तपाईँको चाहिँ मनोनित गर्ने आयो।
मनोनित गर्ने,
अब हुँदा हुँदा अहिले हामी 80% तर 20% गरिदिएका छौँ। तर के हो भनेदेखि त्यस गर्दै गर्दाखेरि पनि मैले प्रष्ट भाषामा भनेको थिएँ यो विधान बन्ने बेलामा, जस्तो उपसभापति र महामन्त्री निर्वाचित छ र अर्को महामन्त्रीको प्रावधान राखिएको छ। किन राखियो भन्दाखेरि यदि निर्वाचित महामन्त्रीले सभापतिलाई सघाएन भने
सभापतिलाई शक्तिशाली बनाउनलाई काम गर्न सहज हुनु पर्यो।
शक्तिशाली होइन, होइन शक्तिशाली होइन। शक्तिशाली बनाउनु भयो त सभापति तपाईँको जाने सुशील कोइरालाले चलाएको प्रधान के उपसभापति र महामन्त्रीको 9 महिना अड्किदियो तपाईँको जाने गरेर त्यो अनुमोदन गर्नलाई। शक्तिशाली बनाउनु होइन, कामकाज गर्नका लागि एउटा चाहिँ गरेर मनोनित गर्ने आधार राखियो कि सभापति असफल नहोस्, सभापतिले आफ्नो काम गर्न सकोस् भनेर। तर त्यसलाई अनुमोदन हाल्यो। मैले भने अनुमोदन नराखौँ, किनभने सभापतिले केन्द्रीय समितिमा मैले फलाना मनोनित गरेको छु भने बित्तिकै त्यहाँ तपाईँको अनुमोदनको कुरा राख्नुभयो भनेदेखि के हुन्छ, अनुमोदन गरिदिएन भने के हुन्छ भन्दाखेरि हाम्रा केही मित्रहरूले के भन्नुभयो भने ल 3000 4000 कार्यकर्ताहरूले जितेर आएको सभापति राखेको प्रस्ताव केही अनुमोदन हुँदैन। तर भएन। तपाईँको चाहिँ गरेर रामचन्द्र पौडेल र तपाईँको चाहिँ कृष्ण सिटौलालाई तपाईँको चाहिँ गरेर सुशील कोइराला प्रस्ताव राख्नुभयो, तर त्यो 8 महिना 9 महिना अड्कियो। अब अहिले समस्या त्यही हो। तर म के भन्न गर्छु भनेदेखि सभापतिलाई कमजोर पारेर तपाईँको चाहिने गरेर पार्टी चल्दैन। कुनै पनि संस्था सभापतिको कमजोर अवस्थामा या कुनै पनि परिवार मूलिक कमजोर भयो भने त्यो परिवार पनि चल्दैन। त्यसैले सभापतिलाई कमजोर पनि पार्नु हुँदैन, सभापतिलाई डिक्टेटर पनि बनाउनु हुँदैन। नेपाली काङ्ग्रेसभित्र तपाईँको जहिले पनि प्रेसिडेन्टको निर्वाचन हुन्थ्यो, तर नेताहरू त थिए नि त।
अहिलेको समस्या चाहिँ के हो त?
अहिलेको समस्या त्यही हो।
पार्टी नेतृत्व तानाशाही भयो अथवा पार्टी नेतृत्व कमजोर भयो?
होइन, पार्टी नेतृत्व कमजोर भयो, भूमिकाको हिसाबले कमजोर भयो।
भूमिकाका हिसाबमा समस्या
म त भूमिका हिसाबले तपाईँको म
अझै भूमिका बढाउनुपर्छ भनिराख्नु भएको छ, सभापतिलाई अरू शक्तिशाली बनाउनुपर्छ।
शक्तिशालीको नाउँमा तपाईँको डिक्टेटर बनाउनु भनेको होइन। डेमोक्रेटिक पार्टीमा डिक्टेटर प्रेसिडेन्ट हुँदै हुँदैन। हिजो बीपी कोइराला हुन्थ्यो, हिजो तपाईँको जानेका सुवर्णजी हुन्थ्यो, अस्ति तपाईँको कृष्णप्रसाद भट्टराई हुन्थ्यो, तर उहाँले बनाउँदै गएर कमिटी पनि गणेशमानसँग सल्लाह गर्नुहुन्थ्यो, गिजाउसँग सल्लाह गर्नुहुन्थ्यो, अनि बनाउनुहुन्थ्यो, त्यसो त बन्दैन थियो।
त्यो उदारता, त्यो महानता अहिलेको पुस्तामा नभएको हुनसक्छ।
होइन, त्यो गर्नुपर्छ। यदि सभापति भइसकेको हो भने उसले त्यो उदारता राख्न सक्नुपर्छ। त्यो उदारता राखेन भने पार्टी चल्दैन, डेमोक्रेटिक पार्टी चल्दैन। त्यसैले
यथास्थितिमा नेपाली कङ्ग्रेस चल्न सक्ने अवस्थामा छ कि छैन?
छैन।
त्यसो हो भने
अहिले अथवा अहिलेको विधानअनुसार पार्टी चलाउन खोज्ने हो भने कुनै पनि पार्टी सभापतिले तपाईँको पार्टीलाई राम्रो चलाउन सक्दैन, राम्रो चलाउन सक्दैन, किन कहीँ कहीँ न कहीँ अप्ठ्याराहरू आइपुग्छन्।
असफल हुन्छ।
त्यसैले मेरो भनाइ के हो भने केन्द्रीय समितिमा तपाईँको चाहिने गरेर सभापतिले मनोनीत गर्ने कुराहरूमा त अनुमोदन भन्ने कुरा राख्नु हुँदैन। एक अर्को अहिले हाम्रो विधानमा के गरिदिएको छ थाहा तपाईँलाई? यो राणाजीहरूको एक क्लास बी क्लास हुन्छ नि, सही निर्वाचित भएकाहरूले मात्रै अनुमोदन गर्ने भन्छ। अब मनोनितहरूलाई चाहिँ गरेर बस्न पाइएन त्यो मिटिङमा।
मनोनितहरूलाई
भनेपछि के देखिन्छ भनेदेखि विभेद।
विभेद।
यो विभेदको राजनीति काङ्ग्रेसभित्र हुनु हुँदैन। केन्द्रीय समिति भनेको सबै बराबर हो, समान अधिकार हो, यो कुरालाई बुझ्नु पऱ्यो नि त। त्यसैले यस्ता विभेदपूर्ण तरिकाको विधानहरू बनाइएको छ। त त्यसैले यो विधानलाई मैले एनजिओ विधान भन्ने गरेको छु। त्यसैले यो विधानमा यो विधान सचिनुपर्छ। र अर्को कुरा के हो भने जब संहितामा राष्ट्र गइसकेको छ, संविधानमा संहितामा गइसकेको छ भने अब अहिले सङ्गठन गएको छैन, तर हाम्रो अहिलेको
तर सङ्गठन नेपाली कङ्ग्रेसको अहिले पनि संघीयता अनुसार गएको छैन। प्रदेशमा महाधिवेशन के अरे प्रदेशबाट प्रतिनिधित्व गर्नेहरूको एउटा अधिवेशन संविधान जारी भए लगत्तै गर्ने भनेर विधानमा लेखिएको छ, त्यो पनि गर्न सक्नु भएको छैन।
होइन, अहिले छैन, त्यो लेखेको छैन। विधान गर्ने भन्ने लेखे के छ भने तपाईँको प्रदेश कमिटीहरू पनि बन्नेछन् भनेर लेखेको छ। लेख्या त्यही हो, किनभने तर त्यो प्रदेश कमिटीहरू बन्नु पर्थ्यो, बनेको छैन। अब नयाँ संरचना अनुसारको चुनावहरू भइसकेका छ, तिनै तहको तपाईँको स्थानीय तहको पनि छ।
7वटा गाउँपालिका जोडिएको छ, तपाईँहरूसँग 7वटा गाउँपालिका पुरानो गाउँ विकास समितिका अध्यक्षहरू छन्,
त्यो सातवटालाई हामीले जहाँ चाहिँ केन्द्र छ त्यसलाई संयोजक भनिदिएका छौँ।
मर्ज गर्नुभएको छैन।
अब यसलाई म्यानेज गर्नुपर्छ र अब त्यहाँनिर गएर महासमितिभन्दा पहिले अब अहिले यो केन्द्रीय समितिले एउटा विधान कमिटी बनाउनुपर्छ। त्यो विधान कमिटीले चाहिँ सबै कुराहरूलाई छलफल गरेर जिल्लामा पनि चाहिँ गएर यी सुझावहरू लिएर अनि त्यो चाहिँ केन्द्रीय समितिले ल्याउनुपर्छ र केन्द्रीय समितिले त्यसलाई अनुमोदन गरेर महासमिति ल्याउनुपर्छ। महासमितिले छलफल गरेर पास गर्नुपर्छ।
अब महासमितिको अधिकार नेपाली कङ्ग्रेसको पार्टी विधानअनुसार विशेष महाधिवेशनसम्म जाने रह्यो।
सक्छ।
तत्काल नेतृत्व परिवर्तन, नेतृत्व हस्तान्तरणको सन्दर्भमा चाहिँ यहाँहरूको पुस्ताको बुझाइ के हो छोटकरीमा है, समय सक्यो।
होइन, के हो भने अब अहिलेको परिस्थितिमा देश जुन सकस अवस्थामा छ, हामी काङ्ग्रेस जुन सकस अवस्थामा छ र राष्ट्रको जुन अवस्था छ देखिहाल्नुभयो, प्रतिपक्षहरूले पनि जुन किसिमबाट अहिले चाहिँ गरेर सञ्चालन गरिरहेका छन्। हिजो हामीले राज्य व्यवस्था समितिमा 15वटा मन्त्रालय हुनुपर्छ भनेर पठायौँ, निर्णय गरेर पठायौँ। त्यसलाई तपाईँको चाहिँ गरेर वामपन्थी जित्ने बित्तिकै 18वटा मन्त्रालय बनाए।
18 भयो, अब अहिले 21 पुग्ने भयो।
अब अहिले चाहिँ गरेर 22 पढाउने भन्ने सुन्दैछु। अब त्यो 22 पनि नपुग्ने अवस्था आउँछ कि मलाई थाहा भएन।
त्यसको लिमिटेसन त 25 जना मन्त्रीमा गएर टुङ्गिन्छ नि त, मन्त्रालयको कुरा भन्दा मन्त्रीको सङ्ख्यामा गएर हेरौँ।
होइन, तर होइन 25 होइन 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 मन्त्रालय मन्त्रीको टङ्काले मात्रै भएन यार, हाम्रो भने
अब मन्त्रालयले सङ्ख्यागत हिसाबमा खर्च बढ्छ भन्ने हिसाबमा आफ्नो भयो।
होइन मन्त्रालय पनि त खर्च बढ्छ नि त। मन्त्रालय 15वटा मन्त्रालयमा कम खर्च लाग्थ्यो होला, 18वटामा त्योभन्दा बढी लाग्छ होला, 22वटा पुग्यो भने त्योभन्दा बढी लाग्छ होला, लाग्दैन र? त्यसैले के हो भनेदेखि एउटा संविधान जारी भइसकेपछि गर्नुपर्ने कुराहरू त्यो कुराहरूमा सरकार तपाईँको अहिले अडिग भएर काम गर्न सकिरहेका छैन। सरकार पनि कहीँ न कहीँ तपाईँको चाहिने गएर यो देशमा दुई तिहाई पुर्याउने, अब के मकसद हो दुई तिहाई पुर्याउने मलाई थाहा भएन, हामीलाई थाहा भएको छैन, त्यो पछि थाहा होला। तर के भने दुई तिहाई पुर्याउने नाउँमा जुन किसिमबाट चाहिने गएर मन्त्रालय बढाउने विभिन्न कुरा गर्ने जुन भइरहेको छ यो चाहिने गएर राम्रो भएन। त्यति मात्र होइन, हामीलाई त अब प्रतिपक्षमा हामीले कतिसम्म अहिले हाम्रो छलफलभित्र छ। अब जुन राष्ट्रपतिले तपाईँको चाहिने गएर एउटा गभर्मेन्ट थियो, जुन गभर्मेन्टलाई चाहिने गएर स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन अनि सङ्घीय निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन, यी सबै निर्वाचन सिद्ध्याउनु पर्ने अवस्था थियो। अध्यादेश कति महिना अड्क्यो देखिहाल्नुभयो। त्यो सरकारले त राष्ट्रिय सरकार राष्ट्रिय सभाको
3 जना मनोनीतको सन्दर्भ लगभग समय सक्यो भने नेपाली कङ्ग्रेसको पार्टी नेतृत्व तत्काल हस्तान्तरण आवश्यक हो कि होइन भन्ने प्रश्न मात्रै सठिकमा।
अहिले छैन, अहिले अवस्था त्यो छैन।
हजुर
अब महासमितिबाट चाहिँ हामीले छलफल गरेर नीतिगत रूपमा हामी निर्णय गरेर चाहिँ अगाडि बढ्छौँ। अब अहिले तत्काल तपाईँको चाहिँ गएर के अरे नेतृत्वकै कारणबाट पनि तपाईँको हार भएको होइन, यो चाहिँ म प्रश्न रूपमा भन्न चाहन्छु। किन हाम्रा धेरै कुराहरूको त्रुटिहरू रहे, ती त्रुटिहरूलाई सच्याउँदै सङ्गठनलाई व्यवस्थित गर्दै हामीले जानुपर्छ। अहिलेको अवस्था त्यही हो।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नेता आनन्द प्रसाद ढुङ्गानासँग संवाद गऱ्यौँ। समग्रमा प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन सकिसके पछाडि मुलुकमा संविधान अनुसारका सबै संरचनामा नेतृत्व हस्तान्तरण भइसके पछाडि नेपाली कङ्ग्रेस चुनावमा हामीले किन हार्यौँ, नेपाली कङ्ग्रेसले किन हार्यो, प्रत्यक्षतर्फको जनमत किन कमजोर रह्यो लगायतका विषयमा यति बेला समीक्षामा छ र समग्रमा नेपाली कङ्ग्रेसको पार्टी जीवनमा समस्या चाहिँ कहाँ कहाँ रहेछ भन्ने विषयमा बढी जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि आनन्द प्रसाद ढुङ्गानालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।